दर्शकबिन, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। रासपा महाधिवेशनमा विद्युतीय भोटिङ, विदेशबाट पनि मतदान गर्न मिल्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा विद्युतीय मतदानको सुविधा उपलब्ध हुने भएको छ। रासपा निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार मतदानहरूले विद्युतीय उपकरणमा मतदान गर्न सकिनेछ। पहिलो चरणमा मतदानले करिब 6 घण्टा लाग्ने अनुमान गरिएको छ। पहिलो चरणमा एकजना सभापति र 99 जना सदस्यका लागि मतदान हुनेछ। केसीका अनुसार निर्वाचनमा भएका सदस्यहरूबाट दोस्रो चरणमा उपसभापति, महामन्त्री र सहमहामन्त्रीका लागि निर्वाचन गरिनेछ। केसीका अनुसार निर्वाचित भएका सदस्यहरूबाट दोस्रो चरणमा उपसभापति, महामन्त्री र सहमहामन्त्रीका लागि निर्वाचन गरिनेछ। केसीले यही असार 8 गते दिउँसो 2 बजे मनोनयन प्रक्रिया सुरु गरेर त्यही साँझ पहिलो चरणको निर्वाचन गर्ने तयारी गरिसकेको बताइएको छ। असार 8 गते रातिसम्ममा पहिलो चरणको निर्वाचन सम्पन्न भएपछि दोस्रो चरणको निर्वाचन असार 9 गते गरिने उनको भनाइ रहेको छ। पदाधिकारीहरूका लागि मात्र दोस्रो चरणको निर्वाचन हुनेछ। उनले 3000को हाराहारी प्रतिनिधि हुने अनुमान रहेको बताएका छन्। यसैगरी प्रवासमा रहेर आउन नसकेका प्रतिनिधिहरूका लागि रासपाको आफ्नै एप मार्फत मतदाताहरूको व्यवस्था मिलाइँदैछ। विदेशमा 170 जना प्रतिनिधिहरू मध्ये आउन नसक्नेहरूले एप मार्फत मतदान गर्न छन्। रासपा केन्द्रीय निर्वाचन आयोगका प्रमुख र 10 जना सदस्य रहेका छन्। निर्वाचन आयोगका अनुसार प्रमुख र सदस्य उम्मेदवारी दिन नपाउने भए पनि मतदान गर्न पाउने व्यवस्था रहेको छ। दर्शकबिन, यसैगरी अर्को विशेष खबर रहेको छ। नेपालमा भ्रष्टाचार थियो, छ र बढ्दै गएको छ, गगन थापाको भनाइबाट। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सम्पत्ति छानबिन, सुशासन र विधिको शासनसँग जोडिएको महत्त्वपूर्ण विषय भएको बताएका छन्। सम्पत्ति छानबिन, सुशासनको सवाल र विधिको बहस कार्यक्रममा बोल्दै थापाले सुशासनको मुद्दा नै निर्वाचनको सबैभन्दा ठूलो मुद्दा रहेको उल्लेख गरेका छन्। उनले आफ्नो पार्टीभित्र पनि लामो समयदेखि सुशासनको विषय उठाउँदै र त्यसलाई स्थापित गर्ने सङ्घर्ष गर्दै आएको बताएका छन्। उनले नेपालमा भ्रष्टाचार विगतदेखि विद्यमान रहेको र अझ बढ्दै गएको दावी गर्दै भ्रष्टाचारकै कारण मुलुकको अपेक्षित प्रगति गर्न नसकेको तथ्यहरू पनि देखाएको बताएका छन्। थापाका अनुसार राजनीतिक दल तथा दलसँग सम्बन्धित व्यक्तिहरू सार्वजनिक पदमा पुगेर अख्तियार दुरुपयोग गर्ने, अवैध रूपमा सम्पत्ति आर्जन गर्ने र त्यसलाई वैध बनाउने प्रविधिबारे नागरिक तहमा व्यापक चर्चा हुने गरेको बताएका छन्। यसैगरी उनले भनेका छन्, नेपालमा भ्रष्टाचार थियो, छ र बढ्दै गएको छ। भ्रष्टाचारकै कारण नेपालले प्रगति गर्न नसकेको भन्ने कुरा तथ्यले पनि देखाएका छन्। सबैभन्दा बढी राजनीतिक दलहरू छन्, दलहरूसँग सम्बन्धित व्यक्तिहरू छन्, सार्वजनिक ओहदामा पुग्छन्, त्यहाँ पुगेर अख्तियारको दुरुपयोग हुन्छ, त्यहाँबाट अकुत सम्पत्ति, अवैध सम्पत्ति जम्मा गर्छन्, त्यो सम्पत्तिलाई वैध बनाउँछन् भन्ने कुरा नागरिकहरूको बीचमा चलिआएको छ। यस्ता गतिविधिहरू रोक्न र नियन्त्रण गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना गरिएको भए पनि कानुनी समितिता र नियुक्ति प्रक्रिया देखिएको स्वार्थ दण्डका कारण संस्थाको प्रभावकारितामाथि प्रश्न उठ्ने गरेको उनले बताएका छन्। थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको मुलुकमै आयोगको क्षेत्र अधिकारभित्र पर्ने सार्वजनिक पदाधिकारीहरू नै अवैध सम्पत्ति आर्जनाका घटनामा पनि संलग्न रहेको धारणा व्यक्त गरेका छन्। दर्शकबिन, यसैगरी नवलपरासी पश्चिमको बर्दघाट नगरपालिका 2 चिसापानी स्थित पूर्व पश्चिम राजमार्गमा शनिबार बिहान बस र ट्रक एक आपसमा ठगिँदा एक महिलाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। शनिबार बिहान करिब 5 बजे काठमाडौँबाट त्रिवेणीतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश 01001 ख 0665 नम्बरको बसले चिसापानीमा यात्रु ओह्राली सडक मोड्ने क्रममा सोही दिशातर्फ आइरहेको ना 5 ख 1905 नम्बरको ट्रकले ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा विनायक त्रिवेणी गाउँपालिका 6 की 30 वर्षीय नेहा गुरुङ गम्भीर घाइते भएकी थिइन्। उनलाई उपचारका लागि चिसापानी अस्पताल पुर्याउँदा पनि चिकित्सकले मृत घोषणा गरिसकेको थियो। दुर्घटनामा विनायक त्रिवेणी गाउँपालिका 6 का 32 वर्षीय मदन छेत्री, बस चालक बर्दघाट नगरपालिका 4 का 47 वर्षीय लक्ष्मण गेवाली र प्रतापपुर गाउँपालिका 9 का 35 वर्षीय दिननाथ चौधरी घाइते भएका छन्। घाइते मध्ये चालक गेवालीलाई थप उपचारका लागि रूपन्देही स्थित देवदेह मेडिकल कलेजमा रिफर गरिएको छ भने अन्यको चिसापानी अस्पतालमा उपचार भइरहेको छ। बसमा सवार 15 यात्रुहरू मध्ये 11 जना सकुशल रहेको प्रहरीले जनाएको छ। घटनापछि ट्रक चालक धादिङको सिद्धेलेक गाउँपालिका 3 का 23 वर्षीय विष्णु थापा मगरलाई नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, यसैगरी ओलीले रासपाको अधिवेशनमा प्रदीप गेवालीले पठाउने। नेकपा एमालेबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन कार्यालयको उद्घाटनमा प्रदीप गेवाली जाने भएका छन्। रासपाको भोलि चितवनमा हुने महाधिवेशनको उद्घाटनमा शुभकामना सन्देश दिन गेवाली जाने तयारी भएको एमाले स्रोतले जनाएको छ। रासपाले उद्घाटन समारोहमा अध्यक्ष केपी शर्मा ओलीलाई बोलाएको थियो, तर ओलीले आफू नगएर गेवालीलाई पठाउन लागेको बताइएको छ। दर्शकवृन्द, यसैगरी सरकारले संघीय निजामती सेवामा व्यापक सुधारको तयारी स्वरूप करिब 15,000 कर्मचारीहरूलाई एकैपटक अवकाश दिने योजना अघि सारेको छ। संघीय निजामती सेवा ऐनको प्रस्तावित मस्यौदामा 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीहरूलाई अनिवार्य अवकाश दिने व्यवस्था राखिएको छ। प्रस्तावित व्यवस्था लागू भएमा ठूलो संख्यामा कर्मचारीहरूले एकैपटक सेवा छाड्नु पर्नेछ। त्यसपछि बाँकी तथा नयाँ नियुक्त हुने कर्मचारीका लागि अवकाश उमेर सीमा 60 वर्ष कायम गर्न तयारी गरिएको बताइएको छ। सरकारले यस कदमलाई प्रशासनिक सुधार, कर्मचारी संरचना पुनर्गठन तथा युवालाई अवसर प्रदान गर्ने नीतिका रूपमा व्यवस्था गरेको छ। तर कर्मचारी विरुद्धमा भने यसले व्यापक बहस र चासो उत्पन्न गरेको छ। सरकारले नयाँ आर्थिक वर्ष सुरु हुनु अघि नै अध्यादेश मार्फत ऐन ल्याउने तयारी गरिसकेको चर्चा रहेको छ। संसदबाट विधेयक पारित हुने समय लाग्न सक्ने भएकाले अध्यादेशको विकल्पमा सरकारले अघि बढ्न सक्ने बताइएको छ। एकैपटक ठूलो संख्यामा कर्मचारीहरूलाई अवकाश दिँदा सञ्चित बिदा, उपचार सुविधा तथा अन्य सेवा सुविधाहरू बापत राज्य कोषबाट करिब 25 अर्ब रुपैयाँ खर्च हुन सक्ने अनुमान गरिएको छ। यसैगरी प्रस्तावित व्यवस्थाले सचित तहका कर्मचारीहरूलाई समेत प्रत्यक्ष असर पार्नेछ। उमेर वा सेवा अवधिमा मापदण्ड पूरा गरेका धेरै वरिष्ठ कर्मचारीहरू एकैपटक अवकाशमा जान सक्ने अवस्था रहेको छ। सरकारको योजना अनुसार अवकाशमा गरेका कर्मचारीहरूको दरबन्दी खारेज गरिनेछ। यसबाट संघीय प्रशासनमा कर्मचारी संख्या हालको करिब 50,000 भन्दा बढी घटेर 30देखि 35 हजारको हाराहारीमा सीमित हुन सक्ने अनुमान गरिएको छ। सरकारले यसलाई छरितो, प्रभावकारी र युवा मैत्री प्रशासन निर्माण गर्न अवसरका रूपमा लिएको छ। तर आलोचनाहरूले अनुभवी तथा प्राविधिक दक्षता भएका कर्मचारीहरूलाई एकैपटक हटाउँदा सेवा प्रवाह र प्रशासनिक कार्य सम्पदामा असर पर्न सक्ने चिन्ता व्यक्त गरिएको छ। यदि प्रस्तावित व्यवस्था कार्यान्वयनमा आयो भने यो नेपालको निजामती प्रशासनको इतिहासकै सबैभन्दा ठूलो संरचनागत परिवर्तन मध्ये एक हुने देखिएको छ। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, यसैगरी विदेशमा नेपाली श्रमिकको अवस्था अनुगमन गर्न म्यान पावर विभागलाई कडा निर्देशन। वैदेशिक रोजगार विभागले विदेशमा कार्यरत नेपाली श्रमिकहरूको अवस्था अनिवार्य रूपमा अनुगमन गर्न म्यान पावर कम्पनीहरूलाई निर्देशन दिएको छ। रोजगार सम्झौता अनुसार तलब, सेवा सुविधा नपाएको, सुरक्षित अवस्था नपाएको तथा सम्झौता विपरीत काम गर्न बाध्य परिएको गुनासो बढेपछि सरकारले यस्तो कदम चालेको हो। नयाँ व्यवस्था अनुसार म्यान पावरले आफ्नै विदेश पठाएका प्रत्येक श्रमिक समूह व्यवस्था नियमित रूपमा अनुगमन गर्नुपर्नेछ। मानसिक रूपमा कम्तीमा 5 देखि 10 जना श्रमिकसँग प्रत्यक्ष सम्पर्क गरी तलब, आवश्यक र कार्य वातावरणबारे जानकारी दिनुपर्नेछ। समय समयदेखि रोजगारदाता कम्पनीसँग समन्वय गरी समाधान गर्नुपर्ने व्यवस्था गरिएको छ। यस्तै सङ्कलित विवरण प्रत्येक 3 महिनामा विभागमा बुझाउनु पर्नेछ। विदेश जानु अघि श्रमिकलाई रोजगार सम्झौता, श्रम अधिकार र गुनासो प्रक्रिया स्पष्ट रूपमा जानकारी गराउनु पर्ने तथा आवश्यकता परे उधार र क्षतिपूर्तिमा पनि मेन पावरले सहयोग गर्नुपर्ने विभागले जनाएको छ। दर्शकवृन्द, यसैगरी रविलाई प्रधानमन्त्री बन्ने कानुनी बाटो खुल्यो, अब मिलापत्र हुने मुद्दा मात्रै बाँकी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री समेत बन्न सक्ने गरी कानुनी बाधा फुकेको छ। चारवटा अदालतले उनी विरुद्ध सङ्गठित अपराध अनुसन्धान कसुर हटाउन अनुमति दिएका छन्। शुक्रबार जिल्ला अदालत काठमाडौँले सङ्गठित अपराध अनुसन्धान कसुर हटाउन आदेश दिएको हो। यसअघि उनलाई स्वर्णलक्ष्मी सहकारी ठगीको अभियोग दर्ता गर्दा सङ्गठित अपराधको कसुर पर्ने लगाइएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगीमा भने 3वटा कसुरमा प्रतिवाद बनाइएको थियो।
सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा प्रतिवादी बनाइएको थियो। अहिले कास्की अदालतमा पनि सहकारी ठगीको मात्र मुद्दा बाँकी रहेको छ। सभापति सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर हटाइएको छ। जिल्ला अदालत पार्स र रूपन्देहीले पनि सरकारी ठगीहरू बाहेकका कसुर हटाउन आदेश दिएका छन्। अब उनी विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै बाँकी रहेको छ, जो जुनसुकै बेला मिलापत्र हुन सक्ने मुद्दा हो। मुख्य विषय नै पीडितले न्याय पाउनु भएकाले अन्य कसुर लगाउँदा त्यसमा ढिलाइ हुन नहुने अदालतको व्याख्या रहेको छ। यसअघि अन्य अदालतले जस्तै काठमाडौँ जिल्ला अदालतबाट पनि त्यही विषयमा जोड दिएको छ। जिल्ला सहकारी वकिल कार्यालयले अभियोगको पत्र संशोधन गरी पाऊँ भनी दिएको निवेदन शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आत्मदेव जोशीको इजलासमा सुनवाई भएको हो। रवि लामिछाने लगायत माथि ठगी र सङ्गठित अपराध गरेको कसुरमा 2081 पुस 21 गते अभियोग दायर भएको थियो। 2082 वैशाख 30मा पुरा अभियोग पेश भएको थियो। तर महान्यायाधिवक्ता सविता भण्डारी बरालले 2082 पुस 30 र माघ 1-2 गते ठगीतर्फको अभियोगको दावी यथावत राखी सङ्गठित अपराधतर्फको अभियोग दावी कायम नरहने गरी अभियोग संशोधन गर्ने निर्णय गरिन्। त्यही अनुसार सम्बन्धित जिल्ला सहकारी वकिल कार्यालय पनि निर्देशन दिएकी थिइन्। त्यसै अनुसार काठमाडौँ, कास्की, पर्सा र रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयले मुद्दाको अभियोग दावी संशोधन गरी पाऊँ भनी अदालतमा निवेदन दिएका थिए। उनीहरूले माग बमोजिम नै सबै अदालतले संशोधनका लागि अनुमति दिइसकेको छ। मुलुकी फौजदारी कार्यान्वयन सहित 2074को दफा 36 बमोजिम दिएको निवेदनमा पीडित बचतकर्ताहरूको रकम फिर्ता हुने वातावरणका लागि मिलापत्र हुन सक्ने अवस्थालाई जीवन्त राख्नुपर्ने र त्यसका लागि सङ्गठित अपराध सम्बन्धी कसुर हटाउनु पर्ने उल्लेख गरिएको छ। दर्शकवृन्द, यसै गरी घरायसी प्रयोगमा 50 युनिट भन्दा बढी विद्युत प्रयोगमा 5% कर लगाउने निर्णयबाट सरकार पछि हटेको छ। नागरिक स्तरबाट चर्को विरोध भएपछि सरकार पछि हटेको देखिएको छ। गत जेठ 15मा नयाँ आर्थिक वर्ष बजेट प्रस्तुत गर्दा अर्थमन्त्री वाग्लेले बिजुलीमा 5% मूल्य अभिवृद्धि कर लगाउँदै वृद्धि दर लागू गरेका थिए। आर्थिक विधेयक 2083मा पहिलो सरकारले भ्याट ऐन परिमार्जन गरेर सुरुमा घरायसी प्रयोजनका लागि उपभोग हुने प्रति ग्राहक 50 युनिटसम्मको विद्युत शक्तिलाई भ्याट नलाग्ने र सोभन्दा बढी भए कर लाग्ने व्यवस्था गरेको थियो। यो व्यवस्था भ्याट ऐनमा उल्लेख भएको थियो। पछि उक्त व्यवस्था संशोधन गरेर बिजुली कारोबार गर्ने व्यवसाय र 50 युनिटसम्मको घरायसी प्रयोजनका लागि भ्याट नलाग्ने व्यवस्था गरिएको छ।